आदरणीय दर्शकहरू नमस्ते। सदा झैँ आज पनि म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आजको यो एपिसोडमा हामी अस्ट्रेलियामा कसरी IT सेक्टरमा विद्यार्थीहरूले पनि काम पाउन सक्दछन् र विद्यार्थीहरूले कसरी स्किल डेभलप गर्नुपर्दछ भन्ने बारेमा चाहिँ यो एपिसोडमा कुराकानी गर्न गइरहेका छौँ। विगत 6 वर्षभन्दा बढी उहाँले नेपालमा चाहिँ काम गर्नुभएको थियो IT सेक्टरमा, जो आजको मेरो अतिथि पनि हुनुहुन्छ। र अस्ट्रेलिया आएको केही समयमा नै, एकदमै छोटो समयमा उहाँले IT सेक्टरमै आफ्नो करियर डेभलप गरिसक्नु भएको छ। उहाँ अहिले पनि विद्यार्थी भिसामै हुनुहुन्छ, तर एउटा आइसिटी म्यानेजर अर्थात् IT म्यानेजरको रूपमा चाहिँ अस्ट्रेलियाको एक राम्रो रिटेल ब्रान्डमा, जहाँ करिबन 500 भन्दा बढी इम्प्लोइहरू छन्, काम गरिरहनु भएको छ। आउनुहोस्, ढिला नगरी आजका मेरा अतिथि मिलन राईलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते मिलनजी।
नमस्कार सर, धन्यवाद बोलाइदिनु भयो। अनि नमस्कार जतिजनाले पनि यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
तपाईँ करिबन 7 वर्षको IT सेक्टरमा आफ्नो एउटा अनुभव लिएर अस्ट्रेलियामा चाहिँ आफ्नो अब श्रीमती भनौँ, आफ्नो ज्यानको चाहिँ होइन, एउटा जुन अस्ट्रेलियाको एउटा एजुकेसन लिउँ, अस्ट्रेलियामा केही पढौँ भन्ने उद्देश्य भनौँ न, एउटा सपना, त्यो सिलसिलामा जोडिएर चाहिँ 5 वर्ष अगाडि अस्ट्रेलियामा पढ्न आउनुभयो।
हजुर। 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 हजुर।
एज अ डिपेन्डेन्टको रूपमा।
डिपेन्डेन्ट, हजुर।
अनि कस्तो छ अस्ट्रेलिया अहिले, कसरी तपाईँ यो 5 वर्षमा हुन्छ नि, के भयो, कसरी दिनचर्या चलिरहेछ?
आउन साथ त डेफिनेटली सबैको धोको, जुन नेपाली हामी सबैको एउटा सपना हुन्छ, चट्ट पैसाको रुख छ, डलरको रुख, त्यो गएर टिपौँला भन्ने सोचले चाहिँ अस्ट्रेलिया ल्यान्ड गरेको हो। म पनि त्यही खालको मान्छे हो होइन हामी। अनि त्यसपछि आउँदाखेरि definitely there were lots of challenges होइन। अब आफूले नेपालमा पनि IT जब गरिरहेकै र अस्ट्रेलियामा आएर IT जब पाइन्छ कि पाइँदैन भन्ने चाहिँ एकदमै मलाई कन्फ्युजन थियो, किनभने रिभ्यू अथवा जति पनि नेपाली साथीहरू भेट भयो त्यो लेभलको जब नपाउनु सक्छ है, नेपालको एक्सपिरियन्स is not enough भन्नेहरू धेरैजना साथी हुनुहुन्थ्यो। तर एउटा मलाई फर्चुनेट भनौँ, एकदमै म भगवान्लाई पनि धन्यवाद दिन चाहन्छु र मैले बेस्ट मेन्टर पाएँ हाम्रो, म नामै लिन चाहन्छु लक्ष्मण सरको चाहिँ, किनभने उहाँसँग बसेर उहाँको मेन्टरसिपमा उहाँले मलाई एउटा यस्तो राम्रो मोटिभेट गरिदिनु भयो कि you will get it, किनभने तपाईँलाई कल्सहरू आइरहेछ भने you will definitely land on IT job मिलनजी, अरूतिर फोकस नगर्नुहोस् भनेर त्यो पुस फ्याक्टर चाहिँ एकदम बेस्ट भयो। त्यही भएर बेस्ट मेन्टर पाएकोले चाहिँ म यो 5 इयर्स चाहिँ एउटा राम्रो IT career बनाउनु पाएकोमा चाहिँ आफूलाई आफूलाई एकदम खुसी लाग्छ। प्लस म चाहिँ त्यही मेन्टरसिप जुन त्यो आफूले गरेँ, जुन स्ट्रगल्सदेखि लिएर हरेक कुरा, त्यो चाहिँ स्टुडेन्टलाई सेयर गरेर आएको हुन्छु। That's pretty much what I am doing.
तपाईँले आफैमा हामीले एकाडेमिक ब्याकग्राउन्ड हेर्ने भने तपाईँ म्यानेजमेन्टको विद्यार्थी होइन, तपाईँले चाहिँ अन्डर ग्रेजुएट डिग्री म्यानेजमेन्टबाट गर्नुभयो र तर तपाईँले केही सर्टिफिकेसन कोर्सहरू चाहिँ गर्नुभएको थियो।
हजुर।
होइन, एउटा विद्यार्थी भिसामा भएको व्यक्ति, त्यहाँमाथि तपाईँको चाहिँ एउटा प्रोपर एकाडेमिक डिग्री आइटीमा नभएको व्यक्ति र केही सर्टिफिकेसनको आधारमा अस्ट्रेलियामा आएको छोटो समयमा, 2 महिनाभन्दा घटीको समयमा तपाईँले चाहिँ आफ्नो पहिलो जबको रूपमा चाहिँ आइटीमा नै तपाईँले चाहिँ काम सुरु गर्नुभयो।
हजुर। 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 हजुर।
अर्थात् म आइटीमा काम पाएँ भने गर्छु, नभए गर्दिनँ नै भनेर तपाईँ चाहिँ लागि पर्नुभयो।
हजुर, डेफिनेटली।
कसरी त्यो मोटिभेसन आयो तपाईँलाई?
अब एउटा फ्याक्टर चाहिँ के हुन्छ रहेछ भने तपाईँले चाहिँ अप्लाई गर्दै गर्दै अब तपाईँ सर्कलमा, म चाहिँ एकदमै डिफाइन गर्छु जसलाई पनि, तपाईँ आउन साथ कुन सर्कलमा जानुभयो त, तपाईँ प्रोफेसनल सर्कल भेट्नुभयो कि भएन भन्नेले नि रियली म्याटर्स गर्दो रहेछ। किनभने तपाईँलाई चाहिँ फर इक्जाम्पल प्रोफेसनल सर्कल छ भने you will get जब, यहाँ यहाँ अपर्च्युनिटिजहरू हुन्छ, यो रोल भनेको चाहिँ हेल्प डेस्क रोल भनेको यो हो, अथवा नेटवर्क इन्जिनियर पोजिसनको लागि चाहिँ यो यो चाहिन्छ भनेर जब तपाईँले सर्कलले डिटरमाइन गरिदिनुहुन्छ यो यो जब अप्लाई गर भनेर, अनि इन्टरभ्यूको लागि पनि अलिकति मकअपहरू गरिदिनुहुन्छ भने चाहिँ you will try for that one. तर कतिजना मैले सर्कल कस्तो पनि भेटेको छु भने उहाँ आउनु ए सर्ट प्यान्ट टाई लाउने खालको जब त यहाँ कहाँ पाइन्छ त, यहाँ पहिलेदेखि नै आउनु भएकोहरूले पाउनु भएको छैन, तिमीले कसरी पाउँछौ र भन्ने पनि सर्कल हुनुहुन्छ। सो त्यो एउटा मोटिभेसन फ्याक्टर चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ, जुन चाहिँ मैले पाएँ भनौँ न, रियली फर्चुनेट होइन, त्यो पाएको भएर चाहिँ मैले चाहिँ ल्यान्ड गर्न सकेँ कि।
भनेपछि जुन उखान छ नि, त्यो तिम्रो वरिपरि जस्तो साथीसँग छ त्यसको औसत तिमी पनि हौ भन्ने कुरा चाहिँ यसमा पनि लागु हुन्छ।
डेफिनेटली एकदम लागु हुन्छ सर। त्यही भएर मैले चाहिँ आइसप चौतारी भनेर फोकस गरेर हुन्छु, लाएर पनि हिँडिरहेको छु होइन। हाम्रो एउटा कस्तो चौतारी बन्नु खोजिरहेको छु भने मैले आइटीको एउटा कम्युनिटी, अस्ट्रेलियामा चाहिँ धेरैजना चाहिँ स्ट्रगल गरेर हुन्छ, इभन लाइक फ्रेस ग्रेजुएटहरू पनि स्ट्रगल गरिरहेको हुन्छ, जब कसरी पाउने, जबहरूको बारेमा के हुन्छ होइन, अब इन्टरभ्यूको बारेमा सिभी, प्रपर सिभी कस्तो हुनुपर्छ भनेर एकदम स्ट्रगल गरेर हुन्छ स्टुडेन्टहरूले। अनि कतिले भनेर हुन्छ दा यसरी मेन्टर गरिदिने कोही पनि छैन भनेर होइन। त्यही भएर हाम्रो चाहिँ एउटा चौतारी बनाएको छौँ, फेसबुकमा पनि ग्रुप छ होइन, हामी आइसप नेपाली प्रोफेसनल्स भनेर ग्रुपै छ। त्यो ग्रुपमा चाहिँ हामी नेपाली कम्युनिटीहरू धेरैजना छौँ।
त्यसमा प्रोफेसनल्ली काम गरिरहनु भएको साथीहरू पनि हुनुहुन्छ र फ्रेस ग्रेजुएटहरू चाहिँ धेरै आइरहनु भएको छ, जसले चाहिँ अब रिसेन्टली मैले एजुकेसन सकाउनु लागेँ, ग्रेजुएसनहरू अब अथवा मास्टर्स डिग्री अथवा bachelor's degree, what should be my next step भनेर चाहिँ हामीलाई अप्रोच गरिरहनुहुन्छ। त्यही अनुसार चाहिँ हामी अनि अब जस्तै कसैलाई डेभअप्समा चाहिरहेको हुनसक्छ, कसैलाई वेबमा, कसैलाई नेटवर्कमा, कसैलाई चाहिँ हेल्प डेस्क रिलेटेड चाहिरहेको हुन्छ, त्यो अनुसार मेन्टरहरूलाई हामी फरवर्ड गर्छौँ।
यो तपाईँले अघि भर्खरै आइसप भनेर अलिकति खुलाउनु भयो र त्यहाँ चाहिँ विद्यार्थीहरूलाई अर्थात् चाहिँ आइटीमा करियर बनाउन जो खोजिरहनु भएको छ, उहाँहरूलाई केही सहयोग होस् भन्ने हेतुले चाहिँ विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू हामी गर्छौँ भन्नुभयो। त्योदेखि बाहेक अरू के गर्नुहुन्छ तपाईँहरू आइसपमा?
आइसप चाहिँ डेफिनेटली यो IT registered company here in Australia and back in Nepal as well. हामीले रेजिस्टर गरेका छौँ दुइटै ठाउँमा। नेपालमा चाहिँ हामी मोर लाइक चाहिँ एपमा फोकस छौँ। हाम्रो एप छ, एजुकेसनल एपै आइसप भनेर, जहाँ क्वेसन एन्सर सोध्न मिल्छ स्टुडेन्टहरूले। त्यसलाई हामी नेपालमा चाहिँ फोकस गरिरहेको छौँ। मार्केटिङहरू अहिले हाम्रो एन्ड्रोइडको चाहिँ लास्ट अलिकति डेभलपमेन्ट फेजमै छौँ हामी, लगभग हामी चाँडै नै रिलिज गर्छौँ त्यो। अनि इन कम्पेयर टु अस्ट्रेलियाको केसमा चाहिँ मोर हामी चाहिँ प्रोफेसनल्ली मान्छेलाई चाहिँ कसरी बिल्ड गर्न सकिन्छ भनेर पुस गरिरहेको छौँ र हामी आफैले चाहिँ एउटा कोर्सै डिजाइन गरेका छौँ, पिडिई प्लस हेल्प डेस्क भनेर क्या, प्रोफेसनल डेभलपमेन्ट एसेन्सियल्स भनेर चाहिँ हामीले नै डिजाइन गरेको कोर्स छ, वेयर त्यहाँ चाहिँ अब सिभी रिभ्यूदेखि लिएर इभन इन्टरभ्यू मकअपदेखि लिएर हामी सबै कुरा चाहिँ त्यसमा ट्रेन गराउँछौँ विद्यार्थीहरूलाई।
अहिलेसम्म त्यहाँ कतिजना विद्यार्थीहरूलाई चाहिँ तपाईँले त्यो सर्भिस प्रोभाइड गर्नुभयो एप्रोक्सिमेट, अनि त्यसको फिडब्याकहरू?
अब म चाहिँ कस्तो खालको गरिरहेको छु भने अहिलेको प्रेजेन्ट सिनारीमा I am not going for the quantity, I am going for the quality. So हामी एकदम थोरै लिएर हुन्छ। मेरो अहिले पिडिई थर्ड ब्याच भनेर रन गरिरहेको छौँ, त्यसमा छजना साथी हुनुहुन्छ। बिफोर that second ब्याचमा नौजना हुनुहुन्थ्यो, नौजनामा चारजना पाँचजनाले जबै ल्यान्ड गरिसक्नुभयो, they all were fresh graduates होइन। अनि बिफोर that चाहिँ मसँग तिनजना चारजना मात्रै थियो फर्स्ट ब्याचमा चाहिँ, त्यसबाट एकजना होइन। त्यसरी सक्सेस स्टोरिजहरू चाहिँ हामी निकालिरहेको छौँ हरेक ब्याचबाट चाहिँ। तर यो होइन कि हामीलाई एकदम धेरै स्टुडेन्ट आएर पनि हामीलाई चाहिँ फाइदा छैन कि, we want limited student which really motivated के। अनि उनीहरूको फिडब्याक भनेको चाहिँ ओहो डेफिनेटली जब त पाउने रहेछ नि त, हामीले चाहिँ अलिकति नजानेको रहेछ तरिकाहरू भन्ने कुराहरू चाहिँ दिइरहनु भएको छ। So that's why we have been pushing like success story through our YouTube channel as well. YouTube channel पनि छ आइसप नेपाल भनेर, त्यसबाट हामीले सक्सेस स्टोरी चाहिँ टन्नै हालेको छौँ।
तपाईँको त करिबन 7 वर्षको अनुभव थियो र केही सर्टिफिकेसनहरू पनि भएको कारणले गर्दाखेरि पनि तपाईँलाई आइटीमा पहिलो जब होइन पाउनलाई सजिलो भएको हुनसक्छ। तर यहाँ के छ भने धेरै विद्यार्थी भाइ बहिनीहरू छन् जसले चाहिँ सर्टिफिकेट 4 डिप्लोमादेखि लिएर मास्टर डिग्री सम्मका चाहिँ कोर्सहरू पढिरहेका छन् होइन। र उनीहरूको एउटै मात्र गुनासो के हुन्छ त भन्दाखेरि आइटीमा काम पाउन एकदमै गाह्रो छ, काम पाइँदैन भन्छ होइन। एज अ हुन्छ नि यहाँ ह्युमन रिसोर्स म्यानेजर अथवा एज अ रिक्रुटमेन्ट जुन कम्पनीहरू हुन्छन् आइटीमा जागिर दिन्छन्, उनीहरूले बेसिकली चाहिँ के हेर्छ एउटा क्यान्डिडेटमा हुन्छ नि, उनीहरूलाई इन्टरभ्यू त बोलाउनु पऱ्यो, इन्टरभ्यू बोलाउने बेला चाहिँ इन्टरभ्यूको पहिलो खुड्किलो पाउने माध्यम के हो अर्थात्?
सिभी भन्न चाहन्छु सर तपाईँलाई म रिक्रुटमेन्टमा जानुभन्दा अगाडिको हल्का एउटा थोरै फेज भन्छु। नेपालीहरूले प्रपर मेन्टर चिन्न सकिरहेको छैन क्या। यो चाहिँ मैले कुरा किन भन्न चाहेँ भने मार्केटमा यति धेरै पढाउने ठाउँहरू खोलिदियो होइन, जहाँ सिसिएनए, सिसिएनपी, एमसिएसई लेभलको पढाएर अनि जब हन्ट चाहिँ हेल्प डेस्क अथवा सपोर्ट लेभलको खोज्न लागिरहेको हुन्छ क्या। That's not a proper way. यदि सिसिएनए, सिसिएनपी पढाउनुहुन्छ भने mentor them for network engineer and network admin positions होइन सर। एमसिएसई पढाउनुहुन्छ भने मेन्टर देम फर सिस्टम लेभलको जब्सहरू। यो होइन कि हेल्प डेस्क। हेल्प डेस्क भनेको यस्तो जब हो sir that doesn't need any certifications हो। मेरो थियो, तर I have success story who doesn't have anything, न त सिसिएनए गरेको थियो न सिसिएनपी गरेको थियो, they landed on जब के हेल्प डेस्ककै। त्यही सक्सेस स्टोरीमा छ हाम्रो युट्युब च्यानलमा, त्यहाँ स्टुडेन्टहरूले पुरै सेयर पनि गरेको छन् होइन। What they need is proper CV एउटा हुनु पऱ्यो। उनीहरूको रिक्रुटमेन्ट प्रोसेसबाट चाहिँ कस्तो हुन्छ भने एउटा सिम्पल इक्जाम्पल दिन्छु म सरलाई। रिक्रुटरहरूले सर्च गर्दाखेरि what they might be searching, let's चाहिँ एमएफडी सपोर्ट भनेर सर्च गरेर होला। तपाईँको सिभीमा एमएफडी सपोर्ट भनेर राख्नु भएको छ भने यो सिभी will come up. उनीहरूले त अब एउटा जब खुल्यो हुन्छ, त्यो जबमा त डेफिनेटली हजारौँले अप्लाई गर्छ। त्यो अप्लाई गर्दाखेरि तपाईँको सिभीलाई ब्रेक थ्रु गराउने फ्याक्टर्सहरू के हो त? हामी जुन त्यो ट्याग लाइन भन्छौँ नि सर, ट्याग गरेर हुन्छ नि, यो यो ट्याग हाल्नुपर्छ अनि that will pop up in top भनेर भनेर हुन्छ नि, that similar formula implements in the CV as well क्या। तपाईँको सिभीमा चाहिने रिक्वायरमेन्ट सबै कुरा छ भने यो CV will come up and recruiter will go through it. त्यो गो थ्रु गरिसकेपछि अब त्यहाँ भएको डिटेल्सहरू त्यही हो, हामीले टेलर गर्ने नै त्यही हो। सिभी प्रपर हुनु पऱ्यो। सिभी प्रपर भइसकेपछि त्यो हाम्रो ब्रेक थ्रु हुन्छ।
यदि स्टुडेन्टले कल पाउन थाल्यो भने they should know that the CV is doing good। अब कल आइसकेपछि what should be their phone manners अनि what should be the answer for the इन्टरभ्युजहरू, क्वेसन्सहरू के के सोधेको छ, त्यसलाई कसरी ट्याकल गर्ने त, होइन? त्यहाँनिर त्यो ट्रिकहरू पनि सिकाउने हो भने they will easily get the job के सर।
भनेपछि जब डिस्क्रिप्सनको आधारमा चाहिँ सिभीहरू चाहिँ पर्सनलाइज हुनु पऱ्यो, होइन?
हजुर।
अनि त्यो भइसके पछाडि तपाईँहरूलाई चाहिँ अब उनीहरूले भन्यो भने एक लेभलको स्क्रिनिङ गरिसकेपछि चाहिँ फोन कलहरू आउन सक्छ, फोन इन्टरभ्यू हुन सक्ने सम्भावनाहरू भयो।
हजुर।
त्यसको लागि प्रिपेयर हुनै पऱ्यो।
पऱ्यो सर।
भनेपछि चाहिँ कम्युनिकेसन स्किल्सले त अब एकदमै म्याटर गर्यो।
एकदमै म्याटर गर्छ।
होइन?
हजुर।
त्यस पछाडि आफूले सिभीमा लेखेको कुरालाई चाहिँ इन्टरभ्यूमा उसले कसरी प्रेजेन्ट गर्छ भनेपछि त्यो चाहिँ एउटा की फ्याक्टर।
हजुर। एकदम की फ्याक्टर। प्लस अनि सिभीमा के भइरहेछ भने हामी नेपालीहरूले मैले सिभीमा के राखेको छु भनेर उनीहरूलाई थाहा हुँदैन क्या। डेफिनेटली रिक्रुटरहरूले त तपाईँलाई क्वेसन सोध्ने भनेको त with the reference of that CV नि त। अनि त्यो एउटा साथीले नि भनेको थियो, "Read your CV." अथवा हाम्रो एकजना रिक्रुटर हुनुहुन्थ्यो टाइलरसन भन्ने, उहाँले सेसन पनि लिनुहुन्थ्यो, होइन? उहाँले भनेको थियो, "Always read your CV." फोनबाट सोधेको क्वेसनमा they won't go out of your CV क्या। सिभीमा तपाईँले एउटा स्किल सेट राख्नु भएको छ भने त्यो स्किल सेट चाहिँ you should at least should be able to answer क्या। अनि हेल्प डेस्कको लागि त डेफिनेटली सर, त्यो तपाईँले घरमा आफ्नो ल्यापटप प्रब्लम आउँदा जसरी सल्भ गरिरहनु भएको हुन्छ, that's it, त्यति छ क्या, सिम्पल। हेल्प डेस्कको लागि it's not a rocket science भनेर म जहिले फोकस गरिरहेको कारण चाहिँ त्यही हो। That doesn't need MCSE, that doesn't need CCNA, that doesn't need CCNP. Just focus on your CV, interview skill। यदि तिमी मास्टर डिग्री के अरे मास्टर डिग्री अथवा ब्याचलर डिग्री IT student हो भने you are perfect for ready for the help desk job।
जस्तो यहाँ के पनि भनिन्छ भने अस्ट्रेलियामा जस्तै चाहिँ अलिकति बेसिकली मास्टर डिग्री भइसकेको विद्यार्थीभन्दा चाहिँ रिक्रुटमेन्ट कम्पनीहरूले चाहिँ तपाईँको डिप्लोमा अथवा चाहिँ ब्याचलर डिग्रीसम्मको क्यान्डिडेटहरूलाई चाहिँ प्रायः लिन चाहन्छ, किनभने अलिकति थोरै स्यालेरीमा पनि चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ जबमा लामो समयसम्म राख्न सकिन्छ। किनभने मास्टर डिग्री गरिसके पछाडि त विद्यार्थीहरूले अलिकति राम्रै पे खोज्छ नि त, होइन?
हजुर, डेफिनेटली।
राम्रै पे खोज्छ, अलिकति सिनियर लेभलको पोजिसनहरू खोज्छ भनेर चाहिँ प्रायोरिटी चाहिँ अलिकति तल्लो लेभलकोमा चाहिँ दिन्छ र तल्लो लेभलमा चाहिँ काम पाइन्छ भन्छन्। तपाईँलाई के लाग्छ यसमा?
होइन, एकाडेमिक डिग्री त्यति साह्रो नहेर्ने देश हो हेर्नुहोस् है अस्ट्रेलिया। यदि एकाडेमिक डिग्री हेर्थ्यो भने त डेफिनेटली म अहिले आइटीमा डेफिनेटली हुँदैन थिएँ, होइन? हुन त हो, टेफको एउटा डिप्लोमा गरेर कतिवटा राम्रो राम्रो पोजिसन सिएफओदेखि लिएर सिइओ टाइपको अर्गनाइजेसन्सहरूमा पनि काम गरिरहेकै हुन्छ। तर एजुकेसनको पनि त्यही भन्छु कि सर म, it's a trick। सिभीमा तपाईँ कति देखाउन चाहनुहुन्छ र कति देखाउन चाहनुहुन्न, it's up to you भन्छु म। मास्टर डिग्री मात्रै राख्ने कि नराख्ने अथवा ब्याचलर डिग्री मात्रै राख्नुपर्ने हो कि, त्यो ट्रिकहरू मिलाउने हो भने it doesn't matter with the education, they will go for the experience क्या। तपाईँको सिभीमा सिसिएनए राख्नै मन छ भने you can put it on course rather than certifications, होइन? त्यो एउटा ट्रिकहरू हो भन्छु म। So education doesn't matter much। तपाईँले भने जस्तै होला, पेमेन्टको कुराहरू आउला, होइन? थोरै दिने कि धेरै दिने भन्ने, त्यो पनि टु बी फ्रेङ्क मैले अहिलेसम्म इन्काउन्टर गरेको छुइनँ। तर कतिखेर चाहिँ एउटा कुरा इन्काउन्टर गरेको छु भने जस्तै सिसिएनपी राखेर, सिसिएनए राखेर if you apply for like help desk role, they will say you are over qualified for the position। तिमी सिसिएनए लेभल, सिसिएनपी लेभलको रहेछ, why you're applying for help desk role भनेर त्यसरी चाहिँ आइरहेको हुन्छ सर।
भनेपछि चाहिँ इम्प्लोयरहरूले चाहिँ कुनै पनि, किनभने इम्प्लोइलाई हायर गरिसकेपछि त त्यसको प्रोसेसमा, एचआर प्रोसेसमा त खर्च त म्यासिभ हुन्छ।
हुन्छ।
भनेपछि मैले हायर गरेको एउटा जुन इम्प्लोइ छ, त्यो इम्प्लोइ चाहिँ यो कम्पनीमा कति समयसम्म चाहिँ यो रोलमा बस्न सक्छ भन्ने किसिमले चाहिँ उनीहरूले एउटा रिस्क एनालाइसिस गरिसके पछाडि चाहिँ क्यान्डिडेटहरूलाई चाहिँ इन्टरभ्यूमा बोलाउने अथवा चाहिँ लिने नलिने भन्ने कुरा पनि एउटा फ्याक्टर हो भन्ने तपाईँको भनाइ हो।
हजुर, किनभने तपाईँले जति लो प्रोफाइल राख्न सक्नुहुन्छ हेल्प डेस्क रोलको लागि you're perfect। कसैले सर्टिफिकेसन सिसिएनए, सिसिएनपी भनेर राख्न खोज्छ भने that's a too high for that role। किनभने हेल्प डेस्क रोलको तपाईँ आफै क्यालकुलेट गर्ने 50 to 60K per annum हुन्छ है, जुनसुकै कम्पनीले पनि दिने फी भनेको अथवा स्यालेरी भनौँ न। त्यसको लागि they will look after for someone जसले रिसेन्ट ग्रेजुएट, जसले चाहिँ just at least they can do desktop level support, होइन? धेरै सर्टिफिकेसन्स पनि छैन, they can be guided हो। त्यो कुराहरू हेर्ने भएको हुँदाखेरि चाहिँ you should keep your CV really simple भन्छु कि म चाहिँ हेल्प डेस्क रोलको लागि चाहिँ।
भनेपछि आफूले जुन जब एप्लाई गर्छ, जुन लेभलको हो, त्यो लेभलको आधारमा चाहिँ आफ्नो सिभी चाहिँ प्रिपेयर गर्नै पर्ने भयो।
एकदम सर, एकदम।
होइन, त्यो तपाईँले त अब जस्तो केही सर्टिफिकेसनहरू अघि हामीले पनि अघि पनि भन्यौँ गर्नुभएको थियो, प्लस नेपालमा केही समय काम गर्नुभएको थियो र यहाँ काम गर्नुभएको छ। यद्यपि तपाईँ नेपालमा जस्तो ब्याङ्किङ एन्ड फाइनेन्समा IT डिपार्टमेन्टमा काम गर्नुहुन्थ्यो भने यहाँ तपाईँ रिटेलमा हुनुहुन्छ। कतिको मिल्दोजुल्दो पाउनुहुन्छ अहिले जस्तो हुन त अब अघि तपाईँले भन्यो IT एउटा भेग इन्डस्ट्री पनि हो, अब त्यहाँ रोलहरू फरक पनि हुन्छ त भन्नुभयो, तर कतिको मिल्दोजुल्दो पाइन्छ? जस्तो यो त ग्लोबल डिग्री हो, एकै किसिमको हुन्छ, काम गर्ने तरिका शैलीहरू एउटै हुन्, माइक्रोसफ्ट चाहिँ नेपालमा पनि त्यही हो, अस्ट्रेलियामा पनि त्यही हो भन्ने जुन हुन्छ नि, जस्तो अरू डिग्री जस्तो होइन, के छ यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
म चाहिँ कम्प्लिटली डिफ्रेन्ट भन्छु सर। हेर्नु है, म आफूले आफूलाई जहिले पनि के भनेर हुन्छ भने I'm junior jack of all, master of none के। म ज्याक पनि छैन, I'm junior jack भनेको मलाई सबै कुरा थोपा थोपा थाहा छ, तर I know everything. So अब तपाईँको ब्याङ्कै नेटवर्क हेर्ने हो भने there is a different thing होइन। हामीले सिम्पल इक्जाम्पल दिन चाहन्छु, अहिलेसम्म हाम्रो नेपालमा not to share IP based voice फोनहरू अझै नै आएको छैन होला कि, which is here already. सानो सानो कम्पनी पनि they will use VoIP फोन्सहरू होइन। सो it's completely डिफ्रेन्टै भन्छु म होइन। हामीलाई किनभने मैले त एउटा ठुलो फड्कै मार्नु परेको थियो, किनभने म ब्याङ्किङ सेक्टरमा काम गरिरहेको मान्छे, I have to know about retail system, POS systems भनेको के हो, रिटेल सिस्टम भनेको के हो, इआरपी सिस्टम्स भनेको के हो। डेफिनेटली स्क्रचबाट आउनु पर्दाखेरि अलिकति च्यालेन्जेस थियो, तर त्यही हो, म के भन्छु भने भास्ट डिफ्रेन्स छ क्या विथ कम्पेयर टु त्यो नेपाल र यहाँ चाहिँ एकदमै फरक छ भन्छु म।
त्यहीँ भएको चाहिँ स्किल्सले सबै कुरा चाहिँ सम्भव नहुन सक्छ। अब त्यो मेन कुरा त फेरि इन्डस्ट्री, कुन इन्डस्ट्रीमा आफूले काम गरिन्छ, आफ्नो स्पेसलाइजेसन के छ, अफकोर्स त्यसमा पनि चाहिँ अवश्य हुन्छ नै होइन।
हजुर हो, हजुर। हजुर
आजको कार्यक्रम हाम्रो बेसिकल्ली चाहिँ IT स्टुडेन्टहरूको लागि नै फोकस भएको गर्दा फेरि एकचोटि म ब्याक टु आउन चाहन्छु। तपाईँको विचारमा IT पढ्दै गरेका विद्यार्थीहरू त्यो जुनसुकै लेभलमा पनि हुन सक्छन्, राइट टाइम कुन हो जागिर खोज्नको लागि आइटीमा?
हजुर। राइट टाइम त सर अब स्टुडेन्टहरूले कलेज सुरु गरेदेखि नै हो राइट टाइम होइन। तर एउटा गल्ती के गरिरहेछन् भने they are completely focusing on academic degree only क्या। एकाडेमिक डिग्री मैले पढिसकेपछि त जब त मार्केटमा टन्न छ, म इजिली ल्यान्ड गर्छु भन्ने मिसकन्सेप्ट छ क्या। सो त्यो मिसकन्सेप्ट हटाऊ भन्छु म। जतिजनाले मलाई अप्रोच गरेर हुन्छ उनीहरूलाई एउटा आइडिया के दिन्छु भने सकिन्छ भने at least half an hour अथवा दिनमा 1 घन्टा प्रोफेसनल कोर्सेसहरूलाई अथवा त्यसमा आफूले आफूलाई कसरी प्रिपेयर गर्न सकिन्छ त्यता टाइम दिऊ भनेर हुन्छ कि। उनीहरूलाई म सोध्छु what's your aim, later on तिमी वेब डेभ भएर काम गर्ने कि नेटवर्क इन्जिनियर भएर काम गर्ने, के काम गर्ने त, हेल्प डेस्कै काम गर्ने हो कि, त्यो सबैको लागि चाहिँ अब अहिलेबाटै तिमीले स्टार्ट गर एटलिस्ट भन्छु। अनि त्यसपछि त्यो स्टार्ट गर भने के हुनसक्छ, मेबी सिभी नै रिभ्यू गर्दा हुन्छ, सिभी नै रेडी गर्दै गर्दा भयो होइन। अनि त्यो सिभी रेडी गर्दै गएपछि सिभी भनेको यस्तो हो कि टाइम एन्ड अगेन चेन्ज भइराख्नुपर्छ क्या सर। मैले 2015मा जुन सिभी बोकेर आएको थिएँ, हिजो हो कि अस्ति खोलेर हेरेको, म आफैलाई आफूलाई हाँस उठाएको थिएँ कि, अनि अहिलेको सिभी छुट्टै छ। सो स्टुडेन्टहरूले चाहिँ at least they should start right now as well. जहिलेबाट उनीहरूले कलेज सुरु गर्छ त्यहीँबाट सुरु गर्नु पऱ्यो। सिभी प्लस कोर्सेसहरू एटलिस्ट सर्टिफिकेसन गर्नुपर्छ भन्दिनँ म यदि हेल्प डेस्क जब गर्ने हो भने है। तर नेटवर्क इन्जिनियरिङमा अप्लाई गर्छु, सेक्युरिटी यता पेनिट्रेसन टेस्टर्सहरूतिर जान्छु भन्ने सोच छ भने चाहिँ they definitely have to go for those certifications अहिलेबाटै एटलिस्ट पढ्दै गर्ने, ताकि भोलि फुल टाइमर हुनुभन्दा अगाडि जब रेडी होस् कि हातमा होइन। म फुल टाइमर यो दिनदेखि हुन्छु, can I get a job भनेर भन्ने हो भने चाहिँ उनीहरूले अहिलेबाट चाहिँ वर्कआउट गर्नु पऱ्यो अनि they will land on job.
तपाईँ भन्दै हुनुहुन्छ कि विद्यार्थीहरूले आइटीमा काम गर्ने हो भने चाहिँ कलेज सुरु गरेसँगै प्लस चाहिँ अलिकति आफूले कसरी स्किल्स डेभलप गर्न सकिन्छ भनेर चाहिँ फोकस गर्नुपर्छ।
हजुर
तर यहाँ त यतिसम्म समस्या छ कि विद्यार्थीहरू कलेजमा गएर एसाइनमेन्ट नै नबुझाउने अथवा चाहिँ पुवर प्रोग्रेस रिपोर्टहरू आउने त्यस्तो समस्या पनि छ।
हजुर हजुर,
भनेपछि त्यस्तो विद्यार्थीहरूले आइटीमा काम पाउने कतिको सम्भावना देख्नुहुन्छ तपाईँ?
मजाले पाउँछ सर। तर यति हो कि उनीहरूले के हो भने म चाहिँ सबैलाई त्यही भनेर हुन्छु क्या, पास गरे पुग्छ, you don't need higher distinction, you don't need like expert, तिम्रो एकदम खतरा मार्कसिट चाहिँदैन आइटीमा जब गर्नलाई, पास गर that's it. तर स्किल रेडी बनाउनु पऱ्यो। हेल्प डेस्क जब हो इजी हुन्छ भन्नेमा if they don't know about active directory अथवा सानो नेटवर्किङको कन्सेप्टहरू थाहा छैन, पब्लिक आइपी प्राइभेट आइपी हल्का नेटको कुरा थाहा छैन भने त त्यो त उनीहरूले डेफिनेटली ल्यान्ड गर्न सक्दैन। सो मैले फेरि यो भन्दै गर्दाखेरि सर फेरि पढ्न त छोडिदिउँ है भनेर विद्यार्थीहरूले त्यो गर्न त डेफिनेटली पाउँदैनन्।
तपाईँले चाहिँ अब जबको लेभललाई हेरेर कुन लेभलको जब हो त्यसमा चाहिँ
हजुर, स्पेसिफिक त्यसमा चाहिँ उनीहरूले बढी फोकस हुनु पऱ्यो भन्छु कि म
हुन्छ, किनभने अब अलिक राम्रै पोजिसनमा भोलिको दिनमा अब एउटा कन्सल्टेन्ट लेभलको काम गर्नु परेपछि त त्यो त्यसका आफ्नै च्यालेन्जेसहरू छन्। त्यति बेला पक्कै पनि एकाडेमिक डिग्री त्यसका हुन्छ नि असर गर्छ अर्थात् त्यसले राम्रो छाप छोड्ने अथवा नराम्रो छाप छोड्ने त हुन्छ नै।
डेफिनेटली। डेफिनेटली।
तर तपाईँले यो भन्दै हुनुहुन्छ कि यदि आइटीमा काम गर्ने हो भने चाहिँ जुन जबको लागि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ त्यो लेभलको लागि चाहिँ तपाईँसँग स्किल्स चाहिँ हुनु आवश्यक छ।
हजुर, एकदमै चाहिन्छ सर, स्किल चाहिँ एकदमै हुनु पर्यो रादर देन एकाडेमिक डिग्री भन्छु म। किनभने म आफै पनि एउटा बिबिएस ब्याकग्राउन्डको मान्छे होइन, काम गरिरहेको छु। एक हिसाबले त मैले एकाडेमिक डिग्री भएको मान्छेहरूको भाग कोसेर खाइरहेको हो कि मैले जब खासमा मार्केटमा नपाउनु पर्ने मान्छे हो, किनभने they have like academic degree of Australia नि त, इन्टरनेसनल डिग्री, त्यो पनि राम्रो राम्रो युनिभर्सिटिजहरूबाट निकालेको डिग्रीहरू निकालेर पनि जबमा ल्यान्ड गर्ने स्ट्रगल गरिरहेछ भने त definitely they are going wrong somewhere.
तपाईँले एउटा भनौँ न आफ्नो कम्पनीमा इन्ट्री लेभलबाट सुरु गर्नुभयो अनि अहिले अब एउटा IT manager पोजिसनमा पुगिसक्नु भएको छ।
हजुर
पक्कै पनि त्यो अवस्थामा तपाईँले चाहिँ सुरुमा देखि लिएर अहिले जुन एज IT manager छ रेस्पोन्सिबिलिटिजहरूमा अवश्य फरक छ होइन, अलिकति त्यसमा जस्तो हुन्छ नि थोरै कसरी जस्तो चाहिँ एउटा मान्छे एउटा इन्ट्री लेभलको पोजिसनमा छिरिसके पछाडि चाहिँ अनि त्यहाँ पाथवेहरू पत्ता लगाएर होइन अगाडि कसरी बढ्न सक्छ?
हजुर, डेफिनेटली हेल्प डेस्क त मैले भनिहालेँ सर अघि पनि है, म एकदम फोकस गरिरहेको छु। सर्टिफिकेसन डजन्ट निड भन्नुको कारण चाहिँ इन्ट्री लेभल जबको लागि चाहिँदैन, तर जब इन्ट्री भइसक्छ then त्यहाँनिर बिग च्यालेन्ज स्टार्ट हुन्छ। वाट्स there interest is, उसलाई सिस्टममा इन्ट्रेस्ट हो भने एमसिएसए एमसिएससी फोकस हुन थाल्नु पऱ्यो होइन। म I love networking भन्छ भने सिसिएनए सिसिएनपीतिर एकदम फोकस हुनु पऱ्यो होइन। मलाई त क्लाउड पो रमाइलो लाग्न थाल्यो त भन्छ भने क्लाउडको एडब्लुएस हुनसक्छ, एजियर हुनसक्छ, त्यतातिर पुस गर्नु पऱ्यो होइन। सेक्युरिटी रमाइलो रहेछ, I want to go for security भन्छ भने सेक्युरिटीको सर्टिफिकेसन ओएससिपी छ, सिइएच छ होइन, त्यतातिर फोकस हुनु पऱ्यो। सो एउटा ल्यान्ड गर्नलाई इन्ट्री लेभलको लागि help desk support level the job is the best one. त्यो जब आफ्नो प्रोफेसनल जब भइसकेपछि then they can give more time on other certifications as well क्या। त्यसपछि त्यो अनुसार आफूले ट्र्याक गर्दै लाने हो। जस्तो मेरो केसमा IT manager एउटा कम्पनीको IT हेर्नु भनेको overall rather than technical work अरू बर्डन धेरै हुँदो रहेछ कि। तपाईँको बजेटको कुराहरू आउँछ, तपाईँको स्टेक होल्डरसँगको रिलेसन्सको कुराहरू आउँछ, तपाईँले कन्ट्र्याक्ट्सको कहाँनिर कन्ट्र्याक्ट्सहरूको रिन्युअल टाइम छ, कतिको हामीले त्यहाँनिर बार्गेन गर्न सक्छौँ फर गेटिङ अदर सर्भिसेस, कहाँनिर चाहिँ नयाँ स्टोर्सहरू खोल्दैछौँ, कहाँ स्टोर्सहरू बन्द गर्दैछौँ, सेक्युरिटी च्यालेन्जेसहरू के छ, नयाँ सर्भर्सहरू हामीले अपग्रेड गर्नुपर्छ पर्दैन। सो त्यो अब सबै कुरा चाहिँ तपाईँलाई त्यो सिटमा बसिसकेपछि त्यसपछि डाइरेक्ट हुँदै जान्छ र तपाईँले सिक्दै जानुहुन्छ।
यो पक्कै पनि हाम्रो कुराकानीले विद्यार्थीहरूलाई केही भनौँ न हौसला मिल्छ भन्ने हामीले लियौँ होइन, त्यसरी नै हामीले हेरौँ।
हजुर
अब के छ भने कुनै समयमा त आइटीका रिसोर्सेसहरूमा एक्सेस हुन नै गाह्रो थियो होइन, पाइँदैन थियो।
हजुर हो, डेफिनेटली।
अहिले पछिल्लो समयमा धेरैजनाले के भन्नुहुन्छ भने आइटीको लागि अथवा कुनै पनि कोर्स पढ्न सिक्नको लागि भने चाहिँ यत्र तत्र सर्वत्र चाहिँ रिसोर्सेसहरू पाइन्छ, एकदम त्यो पनि सुपथ मूल्यमा पाइन्छ भन्छ। विद्यार्थीहरूले कसरी यस्ता रिसोर्सेसहरूलाई चाहिँ एक्सेस गर्न सक्छन्, कस्ता साइटहरूबाट चाहिँ हुन्छ नि उनीहरू चाहिँ त्यहाँसम्म पुग्ने?
हजुर, प्लेटफर्म त हेर्नुहोस् है, यति धेरै छ, रिसोर्सेस खोज्ने हो भने छ्याप छ्याप्दी पाइन्छ क्या। इभन सिस्को सिसिएनए चाहिँ पढाउने मान्छेले सिस्को लर्निङ नेटवर्कको बारेमा स्टुडेन्टलाई भनिदिएर आउँदैन क्या। सिस्को लर्निङ नेटवर्क खोलेर हेर्नुहोस्, there are lots of CCNA भोइसदेखि लिएर सबै कोर्सको त्यहाँ बेसिक आइडिया दिने भिडियोजहरू इजिली पाउनुहुन्छ। प्लस त्यहाँनिर तपाईँले सब्जेक्ट म्याटर एक्सपर्टसँग क्वेसन्स पनि सोध्न सक्नुहुन्छ होइन। एउटा सिम्पल एक्जाम्पल सिस्कोकै लिँदाखेरि पनि, किनभने म त्यसमा भिआइपी भएको हुँदा त्यो सबै कुरा चाहिँ थाहा छ नि त मलाई के थियो कसो थियो भनेर। अनि बिसाइड that अब तपाईँको युडेमीहरूमा cybery.it भन्ने वेबसाइटमा there are plenty of तपाईँको रिसोर्सेसहरू स्टुडेन्टले चाहिँ खोजेर चाहिँ पढ्नु पऱ्यो कि। त्यो चाहिँ पढिरहेको चाहिँ अब तपाईँको रिसोर्सेस खोज्नलाई चाहिँ अब उनीहरूले चाहिँ अलिकति दुःख नगरे हो कि जस्तो पनि लाग्छ है मलाई। रिसोर्सेस चाहिँ अनलाइन एकदमै पाइन्छ, प्लस युडेमीहरूमा पनि $10 $12मा राम्रो राम्रो कोर्सहरू बेचिरहेको हुन्छ। सो एउटा त्यही के भन्ने, एउटा कोक अथवा केही अथवा कफी भनौँ किन्ने पैसाले इजिली उनीहरूले रिसोर्सेसहरू किन्न सकिरहेको हुन्छ।
भनेपछि दुईटा कफीको पैसा खर्च गर्ने हो भने चाहिँ भनौँ न रिसोर्सेस चाहिँ प्रशस्त मात्रामा पाइन्छ।
हजुर किन्छ सर, एकदम सकिन्छ। प्लस मेन्टरहरू पनि एकदम राम्रो राम्रो हुनुहुन्छ, स्टुडेन्टहरूले अप्रोचै गर्न सकिरहेको छैन। लक्ष्मण सरलाई हजुरले पनि चिनिहाल्नुहुन्छ, उहाँले सिस्को भन्नासाथ म जहिले पनि उहाँलाई नै अप्रोच गरेर हुन्छ, सर यो भने के हो, यो भने के हो। सिसिएनए सिसिएनपी लेभलसम्मको नलेजको लागि उहाँहरू जस्तो मेन्टरहरूमा हामी अप्रोच गर्न सक्नुपर्छ होइन। अरू साथीहरू हुनुहुन्छ वेबको लागि, डेभअप्सको लागि। So right mentor is really essential for student के, त्यो चाहिँ एकदम विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले अघि पनि भन्नुभयो जस्तो आइसपले चाहिँ मेन्टरसिप प्रोभाइड गर्ने, विद्यार्थीहरूको चाहिँ रिज्युमीहरू रिभ्यूहरू गरिदिने अर्थात् चाहिँ कसरी जान सकिन्छ भनेर एक किसिमको एउटा गाइडेन्स होइन गरिदिन्छ।
हजुर। हजुर हजुर हजुर
यदि त्यस्तो सहयोग लिन चाहेको खण्डमा विद्यार्थीहरूले चाहिँ तपाईँहरूलाई आइसपमा कसरी चाहिँ सम्पर्क गर्न सक्छन्?
हजुर। आइसपमा चाहिँ अहिले डेफिनेटली हामीले चाहिँ more like PD plus helpdesk भनेर गरिरहेको कोर्सको लागि चाहिँ it's a kind of like paid membership लिनुपर्छ उनीहरूले फर्स्टमा होइन। हामीले चाहिँ एनुअल मेम्बरसिप लिइरहेछौँ अनि त्यो एनुअल मेम्बरसिपवाला चाहिँ स्टुडेन्टहरूको चाहिँ हामीले खाका बनाउँछौँ। प्रिटी मच हामी सबैलाई लिन चाहँदैनौँ, एकदम dedicated I want to do it भन्ने एटिट्युड भएको स्टुडेन्टहरू मात्रै लिइरहेको हुन्छौँ। अनि उनीहरूले त्यो पे गरिसकेपछि अनि हामी टेलर गर्न थाल्छौँ उनीहरूलाई। 1 आवरको हामी सिभी सेसन गर्छौँ, एटलिस्ट जुमबाटै गर्छौँ होइन। अहिलेको कन्डिसनले गर्दाखेरि we are pretty much focusing on like online सेसन्सहरू होइन। अनलाइन बसेर हामी सिभी पुरै रिभ्यू गर्छौँ 1 to 1, यो गल्ती भयो, यो गल्ती भयो, why you are keeping this one in यो सिभी, यो हुनु भएन होइन, के निकाल्नु। अनि फाइनल जब त्यो भइसक्छ then we'll talk about like कस्तो खालको जब अप्लाई गर्ने त, किनभने कति ठाउँमा वेस्ट इफोर्ट लगाइरहेछ क्या विद्यार्थीहरूले जब खोज्दाखेरि, जहाँबाट रेस्पोन्सै आउँदैन, why should we focus on that one? त्यो रेस्पोन्सै नआउने ठाउँमा हामी फोकसै नगर्ने। भन्न खोजेको मल्टिनेसनल कम्पनीजहरूले they won't hire someone who is not in PR के। सो त्यहाँनिर हामी दुःखै नगरौँ न, जब आइरहेको हुन्छ लिभ it, तर जहाँबाट अपर्च्युनिटी छ, जहाँबाट चाहिँ you can crack it, त्यहाँनिर मात्र फोकस गरेर भनेर त्यहाँ मेन्टर गर्छौँ। अनि थर्डमा आउँछ once they crack the interview, अनि अर्को 1 घन्टा हामी सेसनमा बस्छौँ, 1 to 1 mockup interview लिन्छौँ हामी। म आफै एज अ इन्टरभ्युर भएर इन्टरभ्यू लिन्छु, 1 आवरको सेसन हामी फेरि रेकर्ड गर्छौँ, then we sit together and discuss कहाँनिर गल्ती भयो त। नेपाली हामीको त्यही कन्फिडेन्स लेभल हो एउटा जहाँनिर ल्याक गर्ने। सो यो एउटा कम्बिनेसन्स भइसकेपछि चाहिँ अनि स्टुडेन्टहरूलाई चाहिँ हामी एकदम टेलर गरिसकेपछि they land on job.
सम्झिनुहोस्, तपाईँ चाहिँ एकदमै फ्रेस ग्रेजुएट, भर्खरै चाहिँ उसले अब आफ्नो एकाडेमिक डिग्री सक्यो, पास आउट भयो।
हजुर।
अब उनलाई चाहिँ उसको चाहिँ 3 मन्थ्सको टाइम छ ल, उसले स्टुडेन्ट एकदमै मोटिभेटेड होइन and ready to do something छ भने कसरी उनीहरू चाहिँ प्लानिङ गर्ने?
प्लानिङ गर्ने फेजमा सबैभन्दा सुरुमा त म सिभी नै बनाऊ भन्छु होइन। हाम्रो ग्रुपमा पनि हामीले टप टेम्प्लेटै राख्दैछौँ कि त्यो टेम्प्लेट युज गरेर सिभी एउटा ढाँचामा ल्याउनु पऱ्यो। त्यो ल्याइसकेपछि if they want us to review it, we are happy to do it. त्यो रिभ्यू गरेर हामी फाइनल गर्नु पऱ्यो सिभी फर्स्टमा। अनि जब सिभी फाइनल हुन्छ नि, फाइनल भनेको चाहिँ एटलिस्ट एउटा स्केलेटन रेडी हुन्छ। त्यसपछि भोलिको दिनमा रिटेल कम्पनीलाई अप्लाई गर्नु छ, रिटेल कम्पनी अनुसार हाल्नु पऱ्यो होइन। अरू मल्टिनेसनल कम्पनी फोकस गर्नु छ, त्यसपछि हाल्नु पऱ्यो। एमएसपी फोकस गर्नु छ, एमएसपी अनुसार हाल्नु पऱ्यो। सो त्यो एउटा रेडी भइसकेपछि and then I request student to learn as well. हामीले चाहिँ लर्निङ सेसन भन्दै एमसिएससीको कन्टेन्टहरू, एक्टिभ डाइरेक्टरी कसरी चलाउने, युजर एकाउन्ट्सहरू कसरी बनाउने भनेर बेसिक प्लस हेल्प डेस्क कोर्सै हामीले चाहिँ युट्युबमा हाल्दैछौँ क्या। Basic simple simple ticketing systems, हामी नाम मात्रै भन्न गाह्रो हो सर होइन, त्यो स्किल सेटहरू चाहिँ हामीले चङ्कमा डिफाइन गर्न सक्छौँ कि त्यो पर्टिकुलर कुराहरू चाहिँ तिम्रो सिभीमा भयो भने you can easily land on jobs भनेर भन्छु क्या म स्टुडेन्टहरूलाई। सो त्यो कुरा उनीहरूले रेडी गर्ने हो। त्यो एउटा 6-7वटा भिडियो हेरेकै भरमा हाम्रो सक्सेस स्टोरी आएको छ। दाइ मैले तपाईँको त्यो भिडियो हेरेको थिएँ, त्यही एन्सर मैले गरेर इन्टरभ्यूमा दिएँ, I got the job होइन। सो त्यो एउटा भिडियोजहरू पनि हेर्नु पऱ्यो। अनि मैले त्यही भन्छु क्या सर, हाम्रो कम्प्युटरको इस्यु भने सरलाई पनि थाहा होला, 50% कम्प्युटर रिस्टार्ट गरेपछि सल्भ हुन्छ भने हामी किन टेक्निकल्ली एकदमै खतरा सोच्नु पऱ्यो कि हेल्पडेस्क जबलाई। So that's what pretty much student can do होइन। फ्रेसर छ, अझ खासमा कलेज सकिनुभन्दा अगाडि गरे त बेस्ट हो, किनभने they won't like spending their full time चाहिँ उनीहरूको राइट जब सुरु हुन्छ त्यो बेलासम्म त एनी how crack गरिसके हुनु पऱ्यो। सो त्यही हो, हामीले सिभी वर्कआउट गर्नु पऱ्यो अनि अलिकति पढ्न चाहिँ पऱ्यो what are the topic. अब एमएफडी भनिदिइरहन्छु, एमएफडी भनेको के हो भनेर हुन्छ, मल्टिफङ्सन प्रिन्टर्स होइन, भनेको स्क्यानर प्रिन्टर सबै कम्बाइन भएको प्रिन्टर। ए प्रिन्टर त थाहा छ नि त दाइ भन्छ, तर त्यो टर्म्सले म्याटर गर्छ क्या। हो त्यस्तो त्यस्तो कुराहरू चाहिँ हामीले थाहा पायो भने डेफिनेटली नर्मल ग्रेजुएट स्टुडेन्टहरूले इजिली हेल्प डेस्क जबमा चाहिँ ल्यान्ड गर्न सक्छ।
मिलनजी, अब अहिलेसम्म हामीले बेसिकल्ली एउटा इन्ट्री लेभलको जब भनौँ न होइन, हेल्प डेस्कमा चाहिँ कसरी क्र्याक गर्ने भन्ने बारेमा फोकस भने अब धेरै विद्यार्थीहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब एउटा हुन्छ नि अन्डर ग्रेजुएट डिग्री अथवा पोस्ट ग्रेजुएट डिग्री चाहिँ लिइसकेको हुन्छ भनेपछि त्यहाँ मात्रै किन बस्ने, अलिकति माथिल्लो लेभलमा जाने हुन्छ नि त होइन। अघि हाम्रो कुरा भएको जस्तो कसैलाई अब इन्जिनियरिङमा हुनसक्छ, कसैलाई चाहिँ अब यता कन्सल्टेन्टमा हुनसक्छ, कसैलाई आर्किटेक्चर लेभलमा काम गर्नुपर्ने हुनसक्छ, हरेक आफ्नो आफ्नो इन्ट्रेस्टका कुराहरू हुन्छ।
हजुर हजुर हजुर।
भनिसके पछाडि यो अवस्थामा चाहिँ उनीहरूले आफूलाई कसरी प्रिपेयर गर्न सक्छन्, जस्तो एकाडेमिक डिग्री साथसाथै प्रोफेसनल सर्टिफिकेसन अर्थात् कोर्सहरूले?
हामीले अब जस्तै स्पेसिफिक केमा हुने भन्ने कुराले नै म्याटर गर्यो यो ठाउँमा चाहिँ। हामी ओभरअल कुरा गर्दाखेरि त तपाईँ र मैले सपोर्ट लेभल र हेल्प डेस्कको कुरा गर्नुको the only intention was like That's easily क्र्याकेबल भएर कुरा गरिरहेछौँ होइन। तर डेफिनेटली अरू भेग कुराहरू छ, जस्तै साइबर सेक्युरिटीकै कुरा गरौँ। मलाई स्टुडेन्टहरूले सोध्छ, दाइ मैले अर्को के फोकस गर्न सक्छु त जसले चाहिँ मलाई लङ रनमा एकदम फाइदा हुन्छ भन्दाखेरि म साइबर सेक्युरिटीको कुरा गरिदिरहेको हुन्छु, पेनिट्रेसन टेस्टिङको कुराहरू आइरहेको हुन्छ होइन, त्यो पनि बेसिक लेभलको हुन्छ। प्लस स्टुडेन्ट भिजामै पनि काम गरिरहेको साथीहरू छ हाम्रो ग्रुपमा होइन, उनीहरू एज अ पेनिट्रेसन टेस्टरै भएर काम गरिरहेको छ। They are studying IT security here as well in degree होइन। अनि उनीहरूसँग कुरा हुँदाखेरि they related के दाइ पढाएको पनि एकाडेमिक पनि त्यसमा एकदमै बवाल भइरहेछ, कलेजमा नि पढिन्छ, हुन त हो कति कुरा चाहिँ हामी पनि सिकाइदिन सक्छौँ होइन, प्लस हामी काम पनि त्यही फिल्डमा गर्नु पाइराख्दाखेरि चाहिँ that's a best part भनेर हुन्छ क्या। सो त्यो दुइटालाई कम्बाइन गर्दा चाहिँ they are really in advantage क्या, उनीहरूको पछि डिग्री पनि भयो प्लस उनीहरूको हाम्रो काम पनि फेरि पेनिट्रेसन टेस्टरमै भइरहेको हुन्छ। अनि हाम्रो भाइहरू त यति पनि छन् कि दाइ कोही छैन बेसिक एटलिस्ट यसो एनम्यापसम्म चलाइरहेको अथवा अलिकति बेसिक पेनिट्रेसन टेस्टिङ गर्न सक्नेहरू I can like refer them भनेर हुन्छ। तर त्यो लेभलमा एकाडेमिक डिग्रीमा मात्रै फोकस गरिरहेको भएर चाहिँ हामीले रिफर गर्न सकिरहेको हुँदैनौँ। प्लस अब अर्को कुरा गर्दाखेरि हामी क्लाउडको कुरा गर्न सक्छौँ होइन। क्लाउडमा पनि अब एजुअरहरू आर्किटेक्ट लेभलको सरहरू पनि हुनुहुन्छ अब त्यहाँ काम गरिरहनु भएकोहरू होइन, who came from the same हाम्रै यहीँनिर एकाडेमिक डिग्री गर्दै आउनुभयो होला अनि त्यो लेभलमा पुग्नुभयो होला। So it's a kind of like combinations of two भन्छु म होइन। त्यो लेभलमा जाँदै गएपछि चाहिँ स्ट्रिमलाइन गर्न सकिन्छ त्यो।
हुन्छ, भनेपछि विद्यार्थीहरूले चाहिँ यदि आइटीमै करियर डेभलप गर्ने हो भने चाहिँ मात्र एकतिर फोकस गरेर भएन होइन, उनीहरूले चाहिँ सर्टिफिकेसनको पाटो पनि हेर्नु पऱ्यो, आफ्नो एकाडेमिक डिग्री पनि हेर्नु पऱ्यो, र चाहिँ एक किसिमको एउटा मोटिभेसन फ्याक्टरले त अब अवश्य नै ठुलो ठुलो रोल खेल्ने नै भयो होइन।
हजुर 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 हजुर
त्यसरी चाहिँ तपाईँले हेर्नुहुन्छ।
हजुर डेफिनेटली, किनभने जहाँसम्म लाग्छ यो भिडियो पनि हाम्रो म्याक्सिमम् स्टुडेन्ट पढ्दै गरेकै स्टुडेन्टले हेर्छ। Definitely we are not recommending them to drop the college होइन, किनभने ड्रप गर्ने त कुरै आउँदैन। So they need to pass it out होइन, so that they have international degree at least if they even want to go back to Australia, Nepal गएर पनि उनीहरूको एटलिस्ट एउटा डिग्री त प्रपर हुन्छ जहाँ हाम्रो भ्याल्यु हुन्छ होइन। त्यसरी अनि उनीहरूले प्लस प्रोफेसनल कुरालाई चाहिँ जोडिसकेपछि that will really be a like सुनमा सुगन्ध भनिन्छ नि हामी, त्यो दुइटाको कम्बिनेसन चाहिँ बबाल भएर निस्किन्छ।
मिलनजी, हामी लगभग लगभग अब कार्यक्रमको अन्तिममा आइसकेका छौँ। जाँदा जाँदै अहिले हामीले कभर गर्न नसकेका तर IT पढेका विद्यार्थीहरूले जान्नै पर्ने कुराहरू।
फर्स्टमा चाहिँ हाम्रो चुज the right mentor भन्छु म। मेन्टर जबसम्म तपाईँले राइट चुज गर्न सक्नुहुन्न, तपाईँहरूलाई चाहिँ एउटा छारीमा अथवा उसमा बसिरहेको जस्तो हुन्छ। तपाईँहरूलाई कति कुरा त्यो मेन्टरले नै नदिँदाखेरि तपाईँ ल्याक गर्ने हुन सक्नुहुन्छ। So choose the right mentor भन्छु। बिसाइड that तपाईँहरू भनेको एउटा काली माटी हो, तपाईँहरूलाई जसरी हामीले बनाउन चाह्यौँ त्यसरी बन्न सक्नुहुन्छ। सो त्यो अनुसार तपाईँले आफूले आफूलाई चाहिँ केमा म ढाल्न चाहन्छु, I want to be a penetration tester भन्नुहुन्छ भने त्यो अनुसारको मेन्टर खोजेर अगाडि बढ्नुहोस्। र त्यही हो, एउटा लास्टमा भन्न चाहन्छु, IT helpdesk job is not an rocket science. किनभने म चाहिँ एकदमै हेल्पडेस्कमै फोकस गरेर भएर त्यो एउटा कुरा चाहिँ भन्न चाहन्छु, it's not a rocket science, just IT degree छ भने you are perfectly ready for the job.
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो मिलन राई। आजको कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।